त्यसलाई नै हामी के भन्छ, जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भन्छ। जस्तो इक्जाम्पलको लागि तपाईँले टाइममा स्यालेरी दिनुपर्ने हुन्छ, तपाईँले टाइममा रेन्ट दिनुपर्ने हुन्छ, तपाईँले टाइममा बत्तीको पैसा दिनुपर्ने हुन्छ, धाराको पैसा दिनुपर्ने हुन्छ, प्रिन्टिङ हुन्छ, स्टेसनरी हुन्छ र आफूसँग भएको फिक्स्ड एसेट्स जुन डेप्रिसिएट गर्नुहुन्छ त्यो पनि हामीले कहाँ नै राख्छौँ त, जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमै राख्छौँ। र साथसाथै तपाईँले अरू कुरा भनेको जस्तै अघि नै भनेको छ इन्सुरेन्स, मेन कुरा हामीले नबिर्सनु पर्ने जुन हामीले इन्सुरेन्स तिर्छौँ त्यो इन्सुरेन्स पनि बेसिकली कहाँ नै हुन्छ त, यो जेनरल एडमिनिस्ट्रेटिभ एक्सपेन्स। यो भनेको त तपाईँहरूलाई मैले सिम्पली एउटा सर्ट गाइडलाइन दिएको कि जेनरल एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसलाई चाहिँ तपाईँहरूले सजिलै कसरी छुट्याउन सक्नुहुन्छ त। त्यसैले फर्स्ट अफ अल चाहिँ म एडिसनल इन्फर्मेसनमै जान्छु, किनभने ठ्याक्क ध्यान गइहाल्छ क्या। डिप्रिसिएसन अन फिक्स्ड एसेट्स भनेर दिएको छ, कति दिएको छ त, 10%। सो हामी फर्स्टमा के लेख्छौँ त, यहाँ म अलिकति ड्यास गर्छु, depreciation on fixed assets, depreciation on fixed assets, fixed assets. अब डिप्रिसिएसन अन फिक्स्ड एसेट लेखिसकेपछि फिक्स्ड एसेट्स कति छ त, 5 लाख। 5 लाखको 10% कति भयो त, अभियसली 50,000। सो हामी के लेख्छौँ, 50,000। फर्स्ट स्टेप भयो। आउटस्ट्यान्डिङ भएन अहिले, क्लोजिङ स्टक पनि भएन। अब माथिबाट हेर्दै जाउँ, क्यापिटल भएन, सेल्स पनि भएन, क्रेडिटर्स त हुने कुरै भएन, ब्याङ्क लोन पनि भएन, पर्चेज हाम्रो युज भइसक्यो। युज भएकोलाई हामी यसरी टिक लगाइदिउँ है त, ताकि हाम्रो कन्फ्युज नहोस्। सेल्स रेभेन्यू भयो, पर्चेज भइसक्यो, क्यास इन ह्यान्ड पनि हुन सक्दैन, डेप्टर्स पनि हुन सक्दैन, फिक्स्ड एसेट पनि हुन सक्दैन, एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस र के छ त अर्को स्यालेरिज। सो एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस कति छ त, 1,50,000। हामी सिम्पल के लेख्छौँ, administrative expenses, administrative expenses, administrative expenses भनेर कति दिएको छ त यस, 1,50,000। सो हामी के लेख्छौँ यहाँ, 1,50,000। त्यसै गरिकन स्यालेरिज छ, सो हामी यहाँ स्यालेरी पनि युज गर्छौँ। स्यालेरिज कति छ त, it's 1 lakh. So salary 1 lakh पनि हामी युज गर्छौँ। र त्यसै गरिकन सेलिङ एक्सपेन्सेस हुँदैन, रेन्ट हुन्छ 50,000। रेन्ट कति छ त, 50,000। अब यहाँ युज गरेको जति हामी टिक लगाइदिन्छौँ ताकि हामीलाई अर्कोचोटि सजिलो होस्। स्यालेरी र रेन्ट, अरू यहाँ हामीलाई चाहिने पनि केही पनि छैन। सब यसलाई अब हामी टोटल गरिदिन्छौँ। टोटल गर्दाखेरि कति आउँछ त हेरौँ है त। सो कति आउनुभयो त, 50,000, 1,50,000, अनि त्यसपछि भयो। अब यहाँ हेर्नु त, अब हामीले एउटा सानो स्मल कुरा के छुट्याएको छौँ भन्दाखेरि जब हामीले स्यालेरी गर्छौँ, स्यालेरी सँगसँगै के पनि गर्नु पऱ्यो त, आउटस्ट्यान्डिङ स्यालेरीलाई पनि के गर्नु पऱ्यो त, इन्क्लुडेड गर्नु पऱ्यो। त्यसैले फर्स्टमा मैले के गरिदिन्छु त, यो रेन्टलाई हटाइदिन्छु है त। I will just reduce this rent. र रेन्टलाई हटाइदिएपछि के गर्छौँ त हामी यहाँ एड, किन यसलाई त एड गर्नुपर्ने हुन्छ, आउटस्ट्यान्डिङ स्यालेरी, आउटस्ट्यान्डिङ स्यालेरी। अब आउटस्ट्यान्डिङ स्यालेरी भइसकेपछि कति हुने भयो त, सो स्यालेरी कति छ त, स्यालेरी दिएको छ तिमीहरूको 1 लाख, आउटस्ट्यान्डिङ स्यालेरी चाहिँ 10,000। सो बेसिकली कति हुने भयो त, 1,10,000, 1,10,000 हुनुभयो। र फाइनली के गर्छौँ त, रेन्ट लेख्छौँ। रेन्ट कति हुनुभयो त, 50,000। यहाँ तिमीहरूले के गर्छौ, 50,000 भनेर रेन्टलाई युज गर्छौँ। सो अब त्यसपछि बाँकी कति हुनुभयो त, टोटल कति हुनुभयो त, 3,60,000 हुन्छ होइन त, तिमीहरूले क्यालकुलेट गरेको छु। सो 3,60,000 कति हुने भयो त, 3,60,000 हुने भयो। सो 3,60,000 भइसकेपछि यो सिम्पल के लेख्छौँ त, 3,60,000, 3,60,000। र यो 3,60,000लाई तिमीहरू के भन्छौ त, total general and administrative expenses, total general and administrative expenses. यसलाई मैले केले डिनोट गरेँ त, एले सम्बोधन गरिदिएँ त।
अब सेकेन्ड पोर्सन के स्टार्ट हुन्छ त? Selling expenses. अब सेलिङ एक्सपेन्सेस भनेको तिमीहरूले जब सामान बेच्छौ, तब सामान बेच्नको लागि के के किसिमको खर्च गर्छौ त? एउटा अभियसली एडभर्टिजमेन्ट गर्छौ, त्यसै गरिकन अर्को वेयर हाउस एक्सपेन्सेस गर्छौ, या कुनै सेल्सम्यान्सलाई कमिसन दिन्छौ। यसरी तिमीहरूले जुन आफ्नो प्रडक्ट सेल्स गर्नको लागि जुन जुन किसिमको एक्सपेन्सेस गर्छौ त्यो सबै हामी यसमा के गर्छौँ त? इन्क्लुडेड गर्छौँ। र त्यसमा अहिले एउटा मात्रै छ सिम्पली सेलिङ एक्सपेन्सेस। यसलाई पनि हामी के लेख्छौँ? सेलिङ एक्सपेन्सेस लेख्छौँ। र सेलिङ एक्सपेन्सेस भनेर कति लेख्छौँ त? 50,000। अरू कुनै पनि छ जस्तो मलाई लाग्दैन, त्यसैले हामी यहाँ के लेख्छौँ? Total selling expenses, total selling expenses. यसलाई हामी केले डिनोट गर्छौँ त? बीले डिनोट गर्छौँ है त। कति नै हुने भयो त? 50,000। यसलाई पनि बक्स बनाइदिउँ ताकि तिमीहरूलाई सजिलो होस्, बक्स बनाइदिउँ हो। भनेपछि अब टोटल अपरेटिङ एक्सपेन्सेस कति आयो त? टोटल अपरेटिङ एक्सपेन्सेस कति आयो त? हेर्नु त, टोटल अपरेटिङ एक्सपेन्सेस कति आयो त? 4,10,000। 4,10,000लाई हामी यहाँ लेखिदिउँ 4,10,000। अब 4,75,000 माइनस 4,10,000 कति आयो त? 65,000 हो। 65,000 आइसकेपछि, 65,000 आइसकेपछि अब यसलाई हामी 65,000 आइसकेपछि हामी यसलाई के भन्छौँ त? Profit from operation. यसलाई हामी सिम्पल के भन्छौँ त? Profit from operation. यसलाई भन्छौँ हामी प्रफिट फ्रम अपरेसन। ल, सो बेसिकली यहाँसम्म को त्यो सिम्पल एक ट्रान्जेक्सन हो है त। Sales revenue less sales return, discount on sales, त्यसपछि net sales less cost of goods sold, gross profit आउँछ कति आयो? 4,75,000। त्यसपछि operating expenses. Operating expenses has been classified into two types, that is general and administrative expenses र नम्बर नेक्स्टमा सेलिङ एक्सपेन्स। अब जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस र सेलिङ एक्सपेन्सेसको पोइन्ट्सहरू कसरी मेमोराइज गर्ने यो सिम्पल कुरा मैले तपाईँहरूलाई भनिसकेँ। आफ्टर you do selling र जेनरल र सेलिङ एक्सपेन्सेस निकालिसकेपछि यति पोर्सन सकिसकेपछि अब पोर्सन के को स्टार्ट हुन्छ त? अब other income and gain or other expenses and losses. अब हामी यहाँ सिम्पल के लेख्छौँ त? अलिकति यसलाई मैले माथि गरेँ है त। ल, अब हामी सिम्पल के गर्छौँ, पहिला अलिकति लाइनलाई एक्सपान्ड गर्छौँ। अब यति भएपछि अब यति आइसकेपछि हामी के लेख्छौँ त? अदर एड लेखौँ है त, add other income and gain. अब एड अदर इन्कम गेन आइसकेपछि हामीसँग डिभिडेन्ड रिसिभ्ड, इन्ट्रेस्ट रिसिभ्ड, भन्ने यस्तो क्वेसनमा हामीले।